हेलो साथीहरू, गुड मर्निङ, नमस्कार छ हैन। म चाहिँ आज घुम्दै फिर्दै यो इलाकातिर आइराखेको छु। एकदम राम्रो इलाका छ। यसलाई चाहिँ धनकुटा जिल्लाको उत्तरपानी भन्ने ठाउँमा यो पाखरीबास नगरपालिका पर्छ। त्यहाँ चाहिँ आज म आइराखेको छु। पुरा भ्लग हेरिदिनु होला। अत्यन्तै राम्रो रमणीय ठाउँ छ। त्यो देखिएको चाहिँ पाखरीबास बजार देखिन्छ यहाँबाट। पाखरीबास टक्क परेको साथीहरू नि हेर्दैछन् के गरिरहेको होला। एउटा हातले बाइक कुदाएको छ, एउटा हातले चाहिँ भिडियो बनाइराखेको छ भनेर नि हेरिराखेका हुन सक्छन्। आज हामी उत्तर पानी प्राविधिक शिक्षालयको बाहिरबाट पनि अवलोकन गर्नेछौँ। यहाँ पनि एकदम राम्रो राम्रो पढाइ हुन्छ प्राविधिक विषयहरू भन्ने चाहिँ सुनिन्छ। साथीहरू अब हेर्दै जाउँ होइन, एकदम राम्रो ठाउँमा पुग्दैछौँ हामी। यो यहाँबाट चाहिँ सही भूमि गाउँपालिका पनि जान सकिन्छ होइन। अब आज म चाहिँ मेरो यात्रा भनेको चाहिँ चुङमाङ भन्ने ठाउँसम्म पुग्छु। यो चाहिँ पाखरीबास नगरपालिका वडा नम्बर 10 मा पर्छ। पुरा भिडियो हेरिदिनु भएर साथ दिनु होला पुरै। अनि त्यस पछाडि यो बेल आइकन के के आइकन भन्छ नि, सब्सक्राइब गर्ने कुरालाई त यहाँहरूले गरिदिनु पनि भएको छ, अरूलाई पनि भनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। यो शिक्षालय त धेरै राम्रो छ, प्राविधिक शिक्षालय। यसमा भनेको अहिले चाहिँ फार्मेसी पनि पढाइ हुन्छ भन्ने सुन्दैछु। त्यस पछाडि यो जेटिए, जेटी लगायतका प्रोग्रामहरू, कृषिका प्रोग्रामहरू होइन, भेटनरीका प्रोग्रामहरू अत्यन्तै राम्रो ढङ्गबाट चाहिँ पढाइ हुन्छ भन्ने मैले सुनेको छु। राम्रो राम्रो छ। पहिले ब्रिटिस सरकारले हेरेको राम्रो राम्रो बनाउनु भएको छ। यहाँबाट पढाइ धेरैजना मान्छेले आफ्नो जीवनस्तर राम्रो बनाउनु भएको छ। सरकारी जागिर, सरकारी लगायतका धेरै कुराहरू बजारमै ठ्याक्कै अवस्थित छ। पाखरीबास नगरपालिका वडा नम्बर 9 को छ चाहिँ के हो भने सिटिभिटी क्षेत्र भनेर आयो यहाँ। भवनहरू राम्रो छ। पानी पिच भएको थिएन, पिच पनि भइसकेको छ। ल हेरौँ, यहाँबाट प्रवेशद्वार रहेछ। भित्र चाहिँ एक दिन कुनै दिन छिरेको बनाउँला। धेरै भवनहरू छ माथिसम्म पनि। अतिप सर ठिक छ नि?
एकदम ठिक छ।
बाटोमा ठ्याक्कै भेट भयो त हाम्रो त।
बाटोमा भेट भयो यहाँ यसो कामको सिलसिलामा।
के काम गर्नुहुन्छ यहाँ चाहिँ?
म यसो पानी सानी छ्याप्ने गर्दैछु अहिले।
यो रोडको राम्रोसँग सफाइ गर्नु ल।
सरसफाइ गर्छु ल।
ल ल, आजको यात्रा चाहिँ यहीँसम्म हो। बडो गजबको चिज भेटियो। कृषिमा आत्मनिर्भर बनौँ, पद्मश्री बहुद्देश्य कृषि बडा कायदा छ। गाउँ नछोडौँ, आफ्नो गाउँ आफै बनाउँ अरे। कति राम्रो भने है। कृषि फर्म रहेछ ठुलो खालको। यहाँ चाहिँ कृषि चौतारा रहेछ। यहाँ अरू चौताराहरू पनि छन्। बाटो चाहिँ यस्तै छ, सबै सोलिङ गरेको 8-10 किलोमिटर जति। यो बडा राम्रो लाग्यो। यो सबै कुरा एकदम ठिक छ, यसमा केही पनि छैन मैले भन्नु। तपाईँहरूलाई पनि केही छैन होला भन्नुपर्ने कुरा। म आधी उधी बाटो चाहिँ पुगिसकेको छु। बाटो चाहिँ यस्तै छ। ल साथीहरू, यहाँ चाहिँ मैले मृगलाई देखेको थिएँ, तै देखिहाल्छ कि फेरि। ऊ कुद्दैछ यार त्यो माथि दुईवटा मृग थियो, मृग नि पाइँदो रहेछ नि त। जङ्गल कस्तो दामी, मैले भिडियो बनाएको थिइनँ, बाटोमा दुईटा मृग हो, दामी ल। ओहो खुसी लाग्यो।
दुईजना गफ गरौँ नि केटाकेटी। त्यो एआईमा लगिसकेपछि चुम्मा खाएको त्यहीँ एआईले बनाइदिन्छ। त्यो त भ्रम ठुलो फैलियो।
ल साथीहरू, सुन्तला चाहिँ हेरौँ चट्ट पारेर, सुन्तला कसरी फल्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसरी ल सुन्तला त्यो कागती चाहिँ यो हो। फेरि यसरी फल्छ अर्ग्यानिक चिजहरू, चट्ट सफा तरिकाले हेरिदिनु हुन हार्दिक अनुरोध। यहाँ हाम्रो सानो बुवा नै हुनुहुन्छ फेरि घर मालिक हो उहाँ चाहिँ। सुन्तला चाहिँ निकै फलाइसक्नु भएको छ होइन, यो सकिनै आँटेको अब।
सुन्तला अब सिद्धिन लागेको, लास्ट लास्ट आवरमा आएँ।
लास्ट लास्ट आवरमा आयो, नभए त पुरै रातै थियो होला होइन।
अब पहेँलै रातो भयो।
ए पहेँलो, ठिक ठिक ठिक। परम्परागत घारमा मौरी पालन व्यवसाय हेर्नुहोस् त ल। डुँड कतिवटा छ? दुईवटा, तिनवटा, चारवटा। यो चाहिँ मौरी हो। एकदम परम्परागत रूपमा मह उत्पादन हुन्छ। मह फेरि मिठो हुन्छ, यहाँको चाहिँ गुलियो हुन्छ। तपाईँहरूकोतिर कस्तो हुन्छ कमेन्ट गर्नु होला, तितो हुन्छ होला होइन, यहाँको चाहिँ गुलियो हुन्छ। ल हेलो साथीहरू नमस्कार। हामी चाहिँ आज भोगटे भ्लगमा छौँ होइन। भोगटे भ्लग भनेको कस्तो हो भनेर अब देखाउन गइरहेको छौँ।
भोगटे यस्तो यस्तो खालको यस्तो
भोगटे भ्लग भनेको कस्तो रे सानो बुवा? यस्तो होइन। ल हेरौँ भोगटे भ्लग। यो यस्तो यो बेसीको छ, सबै चिजहरू खतरा खतरा छ, चिजहरू सबै अर्ग्यानिक छ।
यो लगभग 2 किलोभन्दा बेसी नै होला होइन। अर्ग्यानिक छ नि,
ल हेर्नु है, सबै घुमाइ घुमाइ त तल्लोबाट हेरौँ न त यहाँबाट। ल हेरौँ के हेरौँ, मलाई मात्रै देखियो ल एकछिन है त। ल हेर्नु भोगटे कति धेरै छन् भोगटे।
क्या मिठो हुन्छ नि खत्रै।
हो त, कसलाई भोगटे चाहिएको छ सम्पर्क गर्नु होला। ओ my God भन्छ क्या यस्तोलाई चाहिँ। कति छ बजारमा टुक्रुक्क बेच्न राखेको भोगटे देखेर कहाँ फल्छ होला भनेर सोचिरहनु भएको छ भने अब तपाईँहरूको चिन्ताका दिन गइसकेका छन्। यही रुखमा फल्छ। चाहिने मान्छेले सब्सक्राइब गर्नुभयो भने घरमै ल्याइदिन्छु म होइन। सबैलाई एक एकवटा भोगटे साँधेर चट्ट खानुपर्छ। ल हेर त कति मजाले फलेको छ। म चाहिँ यो भोगटे आज 2-3 बोरा लैजाऊँ कि भन्ने सोचमा छु। यो चाहिँ सुन्तली माया हो। यो सानो सानो सुन्तला छ। यो चाहिँ
मिठो मिठो छ तर सानो सानो छ।
यो भोगटे, यो सुन्तला यहाँ के के छ त खेती। यो चाहिँ लिची हो है। फेरि लिची फल्ने बेला चाहिँ होइन, अलि पछि लिची हुन्छ। ल हेरौँ गाइजहरू, खोर्सानी खेती पनि रहेछ यहाँ। यो अम्बक भनेको अम्बा, सुन्तलाको बोटमा तिते करेलो।
हेलो हेलो हेलो, के ल्याइदिनु पर्थ्यो भन त? आइसक्रिम त पाइएन, चिसामा बन्द गरेछ।
एक्लै खान्छु।
ए मेरो भाइ, हेलो नमस्कार गर भाइ।
गरम पनि हुँदैन रहेछ फेरि।
बोक्रै मात्रै।